राणाहरूले वीरताको रूपमा पाएको यो जग्गा 1979 सालमा रुद्र शमशेरले दुई छोरी लोकदिव्येश्वरी र दुर्गादेवीका नाममा गरिदिएको तथ्य भेटिन्छ। 2016 सालमा वीरता उन्मूलन भयो, तर यो जग्गा राणा परिवारले रैकारमा परिणत गर्नुपर्ने व्यवस्था भए पनि गरेको देखिँदैन। 2017 सालमा मुस्ताङबाट पोखरा झरेका थकाली समुदायले सुन्तला खेती गर्न राणा परिवारसँग जग्गा किनेर बस्ती बसाले। राणा परिवारले जग्गा थकालीलाई दिएपछि 2031 सालमा लोकदिव्येश्वरी र दुर्गादेवीले माइती परिवारका 6 जनालाई विपक्षी बनाएर जालसाजी र लिखित बदरको मुद्दा हाले। सो मुद्दामा तत्कालीन जिल्ला, अञ्चल र पश्चिमाञ्चल गरी तीनवटै अदालतले दुर्गादेवी र लोकदिव्येश्वरीका नाममा नक्सा नम्बर 25, 26 र 28 को जग्गा कायम हुने फैसला गर्यो, तर फैसला अनुरूप जग्गा फिर्ता भएन। त्यसको फाइदा उठाउँदै 2032 सालमा हकभोग गरेका थकालीले 2033मा नापी आएपछि आफ्नै नाममा लालपूर्जा निकालेर किनबेच गरिरहेका छन्। 2059मा नयाँ नापी भएको यो जग्गामा अहिले विभिन्न व्यक्तिले किनेर झन्डै 150 घर बनाइसकेका छन् भने बाँकीमा लिचीको बगैँचा छ। त्यही जग्गामा अहिले दुर्गादेवीका नाति पुस्ताले हकदाबी गरेका हुन्।
जिल्ला अदालत, गण्डकी अञ्चल अदालत, उच्च अदालत र पुनरावेदन अदालतमा जताततैबाट फैसला भएर आएछ कि 25, 26, 28 भन्ने नक्सा नम्बर दुर्गादेवी शाहको हकमा कायम हुने भनेर फैसला नै छ। न कानुन अनुसार जान पर्यो क्या। कानुनले जब अदालतले भनेको चिज जुन छ त्यसलाई कानुनमा ल्याउनु पर्यो।
लिचीघारी विषयमा अब यो मुद्दा लड्दै गरेको फैसला हुँदै गरेको चिजमा चाहिँ यो इन्द्र गौचनको थकालीहरूले यो जग्गा पूर्जा कसरी बनायो त्यसको चाहिँ सत्यता छानबिन होस् र हामीलाई भन्दा दुर्गादेवी शाहलाई जुन अदालतले फैसला गरेको छ अब त्यसको चाहिँ कार्यान्वयन हुने कि नहुने।
2031 सालको अदालतको फैसला अनुसार स्वर्गीय दुर्गादेवीका दर सन्तानका नाममा जग्गा फिर्ता ल्याउने भन्दै विभिन्न व्यक्तिसँग पैसा उठाएर कर्मचारीलाई दबाब दिने, मन्त्री र नेताहरूसँगको सम्बन्ध देखाएर शक्तिको दुरुपयोग गर्ने समूहको नेतृत्व सुजान लामाले गरेको देखिन्छ। बिचौलिया सुजनकै सक्रियतामा 2080 माघ 24 गते फैसला कार्यान्वयनको माग गर्दै दुर्गादेवीका नाति पुस्ताले मालपोत कार्यालय कास्कीमा निवेदन बुझाएका थिए। मालपोतमा निवेदन दिएकै दिन उक्त जग्गा दर्ता भए बापत बिचौलियाले 67% र खडा गरिएका हकदारले 33% पाउने गरी वडा कार्यालयमा दर्ता करारनामा कागज भेटिएको छ।
असम्बन्धित साथीहरू चाहिँ यो जग्गाको कारोबार टुङ्ग्याउने मिलाउने सम्मका कुराहरूमा त्यो चाहिँ उहाँको चाहिँ जग्गाधनी, जो जग्गाधनी हुनुहुन्छ जग्गाधनीसँग समन्वय गरेर प्रतिशतका हिसाबले बाँडफाँड गर्नेसम्म गरेर एउटा कागज गरेर वडा कार्यालयमा प्रमाणित गर्न आएको अवस्थाबाट हामीलाई चाहिँ चिसो पस्यो। चिसो पसिसकेपछि अनि त्यो कागज चाहिँ हामीले प्रमाणित गरेनौँ। अहिले उहाँले चाहिँ प्रमाणित कागजात हो भनेर लिएर हिँडिराख्नु भएको छ। त्यो दिन नगरसभाको दिन थियो। नगरसभाको दिन भएको हुनाले म वडामा थिइनँ।
भूमि सुधार व्यवस्था तथा सहकारी मन्त्रालयले पनि फैसला कार्यान्वयन गर्न भूमि व्यवस्था विभाग हुँदै मालपोत कार्यालय कास्कीलाई 2080 जेठ 12 गते पत्र पठाएको देखिन्छ। 4 दशक अघिको फैसला देखाउँदै बिचौलियाले जग्गा हत्याउन चलखेल गरेको अडियो बाहिरिएपछि लालपूर्जा लिएर बसेका हालका जग्गाधनीमा भने त्रास छ।
लालपूर्जा त 100% क्लिन छ के, हामीहरूमा त्यो 32 सालकोमा नि क्लिन छ होइन। त्यसपछि अब अस्ति 59 सालमा हाल साहब पनि क्लिन छ। टिल the अहिलेसम्म पनि शाहले चाहिँ विरोध गरेको मेरो जग्गा भन्ने चाहिँ अहिले यही काण्ड बाहेक चाहिँ अरू छैन।
अर्काको जग्गालाई, नम्बरी जग्गा, लाल पूर्जा भएको जग्गालाई सरकारी जग्गा भन्ने, मुद्दा परेको छ भन्ने तर्साउने, अनि चाहिँ बिचौलिया र यो दलाल भूमाफियाहरू नेता मन्त्रीहरू मिलेर अर्काको जग्गा हडप्ने मिल्छ?
जग्गा हत्याउन हकदार खोज्ने, जिल्ला भूमि समस्या समाधान आयोगमा अनुकूलका व्यक्ति ल्याउने प्रयास, मालपोतका कर्मचारी सरुवा थमौती गर्न मन्त्रीसँग बिचौलिएका मोलमोलाई गरिएको तथ्य बाहिर आइसक्दा पनि सरकार भने मौन छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।